यस दिनेश खबरको साथमा कैलाली अस्पताल, Maya metro hospital, Sudur foods industries, Kisan trading concern private limited र सारथी अस्पताल।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको राति 10 बजेको दिनेश खबरबाट महेश बडुको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कांग्रेस कैलालीको अधिवेशन अन्तर्गत सभापतिमा 50% मत कसैले कटाउन सकेन। दोस्रो चरणमा संस्थापन पक्षकै नारायण भट्ट र प्रकाश बमबीच प्रतिस्पर्धा हुने। कैलालीमा मिटर ब्याजको अवैध धन्दा चलाउने गिरोह सक्रिय भएपछि प्रहरी प्रशासन धाउने पीडित बढे। गाउँले र आफन्तबाटै आत्मघाती सञ्जालमा फसेपछि हारगुहार। धनगढी अत्तरिया छले सडक अन्तर्गत मोहना नदीमा पुल निर्माण अझै सुरु भएन। मनहरा पुलको निर्माण निराशाजनक। सुनीखोलामा 29% भौतिक प्रगति। भारतीय पक्षले 7 स्थानमा झोलुङ्गे पुल निर्माणको अनुमति नदिँदा स्थानीय जोखिम मोलेर यात्रा गर्न बाध्य। निर्माण सम्पन्न भएका दुई पुलमा तालाबन्दी हुँदा झन समस्या। र संघीय सरकारद्वारा धनगढीमा प्रादेशिक आयुर्वेद अस्पतालको भवन तयार। फागुन महिनाभित्रै प्रदेश सरकारलाई हस्तान्तरण गर्ने आयोजना कार्यालयको दावी। दिनेश खबर अब विस्तारमा। नेपाली कांग्रेस कैलालीको सभापति चयनका लागि दोस्रो चरणको मतदान हुने भएको छ। जिल्ला अधिवेशन अन्तर्गत आज भएको मतगणनामा सभापतिका 3 उम्मेद्वारमध्ये कसैले पनि 50% मत कटाउन नसकेपछि दोस्रो चरणको मतदान हुने भएको हो। पहिलो चरणको मतगणना अनुसार सभापतिका उम्मेद्वार प्रकाश बहादुर बमले सबैभन्दा बढी मत पाएका छन्। बमले 1169 मत पाएका छन्। यस्तै सभापतिका अर्का उम्मेद्वार नारायण दत्त भट्टले 1072 र रामबहादुर कलेलले 197 मत पाएका छन्। अब पहिलो चरणमा पहिलो भएका बम र दोस्रो भएका भट्टबीच सभापतिका लागि फेरि प्रतिस्पर्धा हुनेछ। निर्वाचन अधिकृत टेक प्रसाद सुवेदीले आइतबार भएको पहिलो चरणको मतदानमा 2486 जना प्रतिनिधिले मत खसालेका थिए। सो अनुसार जितका लागि कम्तीमा पनि 1244 मत आवश्यक थियो। कांग्रेसको विधानअनुसार सभापतिका जितका लागि खसेको मतमध्ये 50% भन्दा बढी मत ल्याउनु पर्ने हुन्छ। पहिलो चरणमा कुनै पनि उम्मेद्वारले 50% भन्दा बढी मत ल्याउन नसकेपछि दोस्रो चरणको 18 गते मतदान हुने तयारी भइरहेको निर्वाचन अधिकृत सुवेदीले बताएका छन्। दोस्रो चरणका मतदानका लागि मतदान हुने भएसँगै अब पहिलो चरणको मतगणनामा तेस्रो भएका इतर पक्षका रामबहादुर कलेलको भूमिका महत्त्वपूर्ण देखिएको छ। उनले समर्थन गर्ने उम्मेद्वार सभापतिमा विजयी हुने सम्भावना बलियो देखिएको छ भने दोस्रो चरणमा निर्वाचन कसरी हुन्छ भनेर सहकर्मी कमल साउले निर्वाचन अधिकृत सुवेदीसँग कुराकानी गरेका छन्।
सम्पूर्ण निर्वाचनमा सभापतिका उम्मेद्वार नारायण दत्त भट्टको 1072, प्रकाश बहादुर बमको 1169, रामबहादुर कलेलको 197।
यसमा बदर मत चाहिँ कति रह्यो?
बदर मत जम्मा 48, 2486।
जम्मा खसेको मत चाहिँ अरू चुनाव पहिला हुन्छ कि या त मतगणना हुन्छ अरू पदाधिकारीहरूको?
होइन, सभापतिको दोस्रो चरणको चुनाव गरेर मतगणना गरेर सार्वजनिक गरेपछि मात्रै अरू पदाधिकारी तथा सदस्यको मतगणना हुन्छ।
मतपेटिकाहरू कहाँ राखिन्छ? सुरक्षित रहन्छन् कि रहन्नन्?
मतपेटिकाको सुरक्षा हाम्रो पार्टीको हाम्रो चासोको विषय हो, सुरक्षित किसिमले राखिन्छ है।
त्यो जिल्ला पार्टी कार्यालय राखिन्छ त्यो पनि?
होइन, अब त्यो फलाना ठाउँ राखिन्छ भने त सुरक्षित नहुन सक्छ नि। हामी पार्टीमा आन्तरिक सहमति गरेर जहाँ राख्छौँ सुरक्षित राख्छौँ।
अर्को चुनाव कहिलेसम्म गर्ने केही सहमति भयो?
पर्सि 18 गते गर्नु निर्णय भइसक्यो।
निर्णय भइसक्यो? त्यहाँ पनि सबैजनाले आउनुपर्छ भोट हाल्नै? कस्तो हुन्छ त्यो चाहिँ?
भोट हाल्नु सबैजना आउनुपर्छ सक्रिय प्रतिनिधिहरू।
जति नै आजसम्म जतिले भोट हाल्यो त्यसरी फेरि आउनुपर्ने भयो।
अस्ति हामीलाई चाहिँ जम्मा 25।
हुने थिए निर्वाचन अधिकृत कैलालीका टेक प्रसाद सुवेदी सहकर्मी वीरेन्द्र भट्टसँग कुराकानी गर्दै। नेकपा माओवादी केन्द्र सुदूरपश्चिम प्रदेश समितिको पदाधिकारी टुङ्ग्याउन आज चुनावी प्रक्रिया सुरु भएको छ। प्रदेश सम्मेलन उद्घाटन भएको झण्डै 3 महिनापछि आज 9 जना पदाधिकारी टुङ्ग्याउन मतदान सुरु भएको निर्वाचन अधिकृत केदारचन्द्र भट्टले जानकारी दिएका छन्। उनका अनुसार फागुन 14 गतेदेखि जारी प्रदेश समिति बैठकबाट सर्वसम्मत पदाधिकारी छनौटको प्रयास भए पनि सफल हुन नसक्दा निर्वाचन भइरहेको हो। 223 सदस्यीय प्रदेश समितिमा 1 जना अध्यक्ष, 3 जना उपाध्यक्ष, 1 जना सचिव, 3 जना सहसचिव र 1 जना कोषाध्यक्ष गरी 9 जना पदाधिकारी छनौट गर्नुपर्ने व्यवस्था रहेको छ। अध्यक्ष पदका लागि राष्ट्रिय सभा सदस्य हरिराम चौधरी उत्सव कैलाली र सुदूरपश्चिम सरकारका पर्यटन मन्त्री समेत रहेका मानबहादुर धामी दार्चुलाले उम्मेदवारी दिएका छन्। गत मक्सिरमा अध्यक्ष पदका आकांक्षीहरू धेरै देखिएको र सहमति हुन नसक्दा सम्मेलनले 223 जना सदस्य मात्रै छनौट गरेको थियो। कैलालीमा मिटर ब्याजका गिरोहबाट सर्वसाधारण घरबारविहीन भएपछि प्रहरी प्रशासन धाउन थालेका छन्। केही वर्ष पहिले निकै व्यापक भएर बीचमा रोकिएको मिटर ब्याजको गैरकानुनी धन्दा फेरि मौलाएपछि पीडितहरू प्रहरी प्रशासन धाउन थालेका हुन्। गाउँघरदेखि सहर बजारका विभिन्न व्यक्तिहरूले मिटर ब्याजको कारोबारीसँग थोरै रकम लिएर पुरै जाय जथा गुमाउने गरेको बताएका छन्। आफन्त र गाउँलेबाट मिटर ब्याजको धन्दा चलाउने व्यक्तिबाट ठगिएपछि हार गुहार माग्दै पीडित प्रशासन र प्रहरीमा धाउन थालेका हुन्। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
धनगढी उपमहानगरपालिका वडा नम्बर 1 का सरस्वती भट्ट अधिकारीको अहिले दिनमा भोक र रातमा निन्द्रा हराएको छ। आफ्नै फुपू रितादेवी पौडेलका कारण उनको भोक र निन्द्रा मात्रै हराएको छैन, एक कट्ठा जग्गा र त्यसमा बनेको घर बैंकले लिलाम गर्ने सूचना निकालेको छ। त्यति मात्रै होइन, काठमाडौँ उच्च अदालतमा तिनै फुपूले चेक अनादरको मुद्दा हालेको कारण तारेख बोक्नु परेको सरस्वतीको गुनासो छ। मिटर ब्याजको कारोबारी फुपूले छोरोलाई अमेरिका पठाउने भन्दै 5 वर्ष अगाडि घर जग्गा धितो राखेर 19 लाख झिक्न लगाएको र 3वटा हस्ताक्षर मात्रै गरेका चेक मागेर लग्दा त्यही सहयोग र विश्वास पासो बनेको बताउँदै अधिकारी।
19 लाख रुपियाँ निकालेर उहाँलाई पैसा आफै निकालेर नदिएर चेक काटेर उहाँलाई दिए। चेकमा चाहिँ विवरण कुनै पनि राखिनँ मैले, ब्ल्याङ्क चेकमा साइन गरेर दिएँ। दिइसकेपछि उहाँले घर जग्गाको धितो पनि नतिरेको र लिलाममा चढिसकेको त्यो पैसा तिर्दिनु न फुपू भन्दाखेरि उहाँले चाहिँ त्यही ब्ल्याङ्क चेकमा अमाउन्ट हालेर मलाई ब्याङ्किङ कसुरमा अहिले मुद्दा नै दायर गर्नुभएको छ।
कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 12 का फुलमती चौधरी आफ्नो 26 कट्ठा जग्गा गुमेको अहिले थाहा पाएको बताउँछिन्। चौधरीले 3,50,000मा आफ्नो जग्गा धनगढीका यस्मी राणाले 2072 कार्तिकमा 5 वर्षका लागि पास बन्दगी लिएको भए पनि अहिले बैंकको लिलामीमा चढेको छ। जग्गा धनी चौधरीले राणालाई 4,50,000 बुझाए पनि जग्गा सधैँका लागि गुमाएका छन्। राणाले जग्गा 2072मै 29 लाखमा तेस्रो व्यक्तिलाई बिक्री गरेको चौधरीले अहिले थाहा पाएका छन्। उनी अहिले जग्गा फिर्ता पाऊँ भनेर हार गुहारमा छिन्।
दृष्टि बन्दगी हो का हो पतै नहीं, बतैबे नहीं कहने, नहीं तो ये कामे नहीं। हमन 3.5 लाख रुपए देने, अब फिर तीर चेक ले बाटी हमरे सरे और पतै नहीं रहे ये काम हुइल बा कह के। बैंक गिल हमार घर जगह लीलाम जाए लागल।
घोडाघोडीकै नगफुडुवाका हरिप्रसाद चौधरीले सुखडका रमेश घिमिरेसँग 20 लाख लिएर 38 कट्ठा जग्गा दृष्टिबन्दगी राखे। घिमिरेसँग बैंकिङ ब्याजमा 20 लाख लिएर 5 वर्षमा फिर्ता गर्ने कागज गरेका चौधरीको जग्गा घिमिरेले अरूलाई नै बिक्री गरेर सुर्खेतको एनआइसी ब्याङ्कमा लिलामीमा चढेपछि आफ्नो जग्गा 2072मै घिमिरेले 48 लाखमा तेस्रो व्यक्तिलाई बिक्री गरेको थाहा पाएको बताउँछन् पीडित चौधरी।
रमेश घिमिरेलाई पास बन्दगी गरे, उहाँसँग मैले 20 लाख नगद लिएँ। बैंकिङ ब्याज तिर्ने, पैसा सामो ब्याज गरी तिर्ने अनि त्यसपछि 5 वर्षसम्म जग्गा फिर्ता गर्ने गरी चाहिँ हामी कागज बनाएछौँ। वीरेन्द्रनगर सुर्खेतबाट चाहिँ बैंक म्यानेजर चाहिँ गएर मलाई सोध्नुभयो, तपाईँको जग्गा सुर्खेत एनसिसी बैंकमा राखिसकेछ। त्यसपछि मलाई थाहा भयो।
घोडाघोडीको सुखडका योगेन्द्र ऐरले 2073मा 2 बिघा 4 कट्ठा जग्गा बन्दगी राख्न लगाएर नोकफोडुवाका परशुराम चौधरीलाई 20 लाख ऋण दिए। पेट्रोल पम्प समेत धितो राख्न लगाएर ऐरले आफूलाई डुबाएको चौधरीको दावी छ। 2073देखि 20 लाखको ब्याज 97 लाख भुक्तानी दिएको भए पनि आफ्नो जग्गा ऐरले फिर्ता नगरेको बताउँदै चौधरी।
जग्गा पास गरिसकेपछि अनि बिचमा फेरि मलाई लगाइ पगाइ गरेर पम्प पनि पास गरायो, लोन बनाइदिन्छु भनेर त्यो पम्प पनि बेचाइदियो। अनि त्यो गर्दा गर्दा म 2073देखि 76सम्म मैले 97 लाख गएँ। अनि लास्टमा गएर 2 बिघा 4 कट्ठा पनि बेचेर 70,50,000 असुली गरेँ। त्यो प्लस गरेर 1 करोड 66 लाख छ।
आफ्नो 1 बिघा जग्गा 20 लाखमा बन्दकी राखेका नकफोडुवाका राजाराम चौधरीले सुखडकै योगेन्द्र ऐरले आफ्नो जग्गा पनि अर्कैलाई बेचेको बताएका छन्। प्रति कट्ठा 7 लाख पर्ने जग्गा 20 लाख दिएर बाँकी पैसा ऐरले नै खाएको चौधरीको आरोप छ।
पहिला आफै 1.5% लिन्छु भनेर काम गरायो उसले। पछि के गर्यो, हिसाब 3%मा तल म लिनु। त्यसपछि हिसाब पनि गरेको छैन, जग्गा जमिन बेचिसकेका छ। तर मैले के भनेको छु उसलाई, हिसाब राम्रोसँग गर्दै बाँकी पैसा मेरो जग्गा बेचेको छ, बाँकी पैसा फिर्ता गर, गर्छु दाइ गर्छु दाइ भन्छ, आजसम्म फिर्ता गरेको छैन।
नगफोडुवाका कृष्णबहादुर चौधरीको 3 बिघा जग्गा सुक्खडका चन्द्रप्रकाश जैसी चौलागाईले बिक्री गरेका छन्। 28 लाख लिएर बन्दगी राखेको जग्गा फिर्ता माग्न जाँदा चौलागाईले बिक्री गरेको थाहा पाएको चौधरीले बताएका छन्। 28 लाख ऋण लिएर 21 लाख फिर्ता गरेका चौधरीले पुरै जग्गा गुमाएका छन्। मिटर ब्याजको पासोमा परेका यी केवल प्रतिनिधि पात्र मात्रै हुन्। घोडाघोडी नगरपालिकाको नगफोडुवा गाउँ लगायत खोपा, बनवर्षा, कोटा र शिवपुरमा दर्जनौं किसानको मिटर ब्याजका कारण जग्गा जमिन गुम्न लागेको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
ब्रेकपछि दिनेश खबरमा फेरि पनि स्वागत छ। अब बाँकी प्रसङ्गहरू। भारतीय पक्षले 7 स्थानमा झुलुङ्गे पुल निर्माणको अनुमति नदिँदा जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता कायम रहेको छ। महाकाली नदीमा तुइन व्यवस्थापन गर्न 11 स्थानमा झुलुङ्गे पुल निर्माणका लागि प्रस्ताव गरिएकोमा भारतीय पक्षले 7 स्थानमा अनुमति नदिएको हो। भारतले 4 स्थानमा मात्र पुल निर्माणका लागि अनुमति दिएपछि 4वटा पुल निर्माणको काम मात्रै अगाडि बढेको थियो। दार्चुलाका 2 स्थानमा तुइन विस्थापित गरेर पुलको निर्माण सम्पन्न भए पनि सञ्चालन भने हुन सकेको छैन। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
महाकालीका तुइन विस्थापन गर्न सरकारले बनाएका दुई झोलुङ्गे पुल हस्तान्तरण हुन बाँकी भन्दै तालाबन्दी गरिएपछि स्थानीय समस्यामा परेका हुन्। तुइन समेत भारतीय सीमा बलले हटाएपछि ब्यास गाउँपालिकाका बासिन्दाको दैनिकी थप कष्टकर बनेको हो। ब्यास गाउँपालिका वडा नम्बर 6 बडु गाउँ स्थित महाकाली नदीमा गत फागुनमै झोलुङ्गे पुल निर्माण भएको थियो। ब्यास वडा नम्बर 4 मलघट्टेमा नेपाल भारत जोड्ने झोलुङ्गे पुल माघ तेस्रो साता निर्माण सम्पन्न भएको थियो। तर दुवै पुलमा तालाबन्दीसँगै भारतीय एसएसबीले तुइन समेत हटाइदिएपछि आवत जावत रोकिएको हो। स्थानीयले ब्यास गाउँपालिका र जिल्ला प्रशासनलाई पटक पटक अनुरोध गर्दा पनि सुनवाई भएको छैन। ब्यास गाउँपालिकाका अध्यक्ष दिलीप बुढाथोकी।
जिल्ला प्रशासन कार्यालय दार्चुलालाई कार्य सम्पन्नको प्रतिवेदन दिएपछि मात्रै हामी सुरक्षाकर्मी खटाएर अनि त्यसलाई विधिवत रूपमा चाहिँ सञ्चालन गर्ने एउटा प्रावधान छ होइन। त्यही कारण कार्य सम्पन्न नभएको कारणले अहिले सञ्चालन नआउन सकेको कारण।
महाकाली नदीमाथि तुइन र ट्युब विस्थापन गर्ने भनेर स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग अन्तर्गतको सस्पेन्सन ब्रिज डिभिजनले दार्चुलाका 4 स्थानमा झोलुङ्गे पुल निर्माणको ठेक्का लगाएको थियो। मालिकार्जुनको बाकु पुल र बडुगाउँ पुल तथा ब्यास गाउँपालिका वडा नम्बर 2 मा भारतको गस्कु र नेपालको माल जोड्ने पुल र मलघट्टे पुल छन्। मलघट्टे र मालमा 2 करोड 73 लाखमा झोलुङ्गे पुल निर्माणका लागि ठेक्का सम्झौता गरिएको थियो। बाँकु र बडुगाउँमा झोलुङ्गे पुल निर्माण गर्न 2 करोड 55 लाख 64 हजारमा पुल बनाउने सम्झौता छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्याय।
दुईटा पुलको एउटा प्याकेज हुन्छ, एउटा प्याकेजभित्र रहेका दुईटै पुल चाहिँ कम्प्लिट भइसकेपछि मात्रै अनि त्यसले चाहिँ हस्तान्तरण गर्छ होइन। त्यो पुरा नभइसकेको हुनाले सञ्चालनमा आउन नसकेको मात्रै हो त्यो।
सहज आवागमनकै लागि पुल बनाइएको हो। निर्माण कम्पनीले सस्पेन्सन ब्रिज कार्यालयलाई र ब्रिज कार्यालयले स्थानीय तहलाई हस्तान्तरण गर्नुपर्ने प्रावधान छ। यी दुवै काम भएका छैनन्। तुइन विस्थापन कार्यक्रमका लागि 11 स्थानमा झोलुङ्गे पुल निर्माण गर्न जिल्लाबाट प्रस्तावसहित माग गरिए पनि भारतीय पक्षबाट 4 स्थानमा मात्र अनुमति प्राप्त भएको थियो। एसएसबीले महाकालीमाथिका आधा दर्जन तुइन हटाएपछि ब्यासवासीको भारतीय भूमिसँगको सम्पर्क टुटेको छ। पुनः प्रमुख जिल्ला अधिकारी उपाध्याय।
तर अहिले तुइन त फेरि हिजो अस्तिदेखि बनाइसके, त्यो जानकारी आएको छ। अब चाहिँ वास्तवमा एउटा पुल कम्प्लिट भएर पनि हामीले त्यहाँ सञ्चालन गर्न पाएको छैनौँ। त्यो प्रावधानै त्यस्तो रहेछ कि त्यो समय अर्को पुल एउटै प्याकेजमा भएको अर्को पुल पनि कम्प्लिट हुनुपर्दो रहेछ।
ब्यास गाउँपालिका वडा नम्बर 2 मालमा गत साउनमा तुइन तरिरहेका बेला भारतीय सुरक्षाकर्मीले लट्ठा फुस्क्याइदिएपछि जयसिंह धामी महाकालीमा बेपत्ता भएका थिए। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
मोहनापुल अत्तरिया छलेन सडक अन्तर्गत पुल निर्माणको काम निराशजनक देखिएको छ। सडकमा पर्ने दुईवटा पुलको निर्माण सम्झौता भएको एक वर्षसम्म पनि भौतिक प्रगति भने निराशाजनक देखिएको हो। यस्तै छलेन सडकमै पर्ने मोहना नदीको पुलको काम भने सुरु भएको छैन। मोहना नदीको पुल निर्माणका लागि केही दिन अगाडि मात्रै सम्झौता भएको हो। अबको 15 दिनभित्रै मोहना नदीमाथि पुल निर्माणको काम पनि सुरु गरिने निर्माण कम्पनीले जनाएको छ। सहकर्मी बिन्दु चन्दको रिपोर्ट।
मोहना पुल अत्तरिया 6 लेन सडक अन्तर्गत पर्ने मोहना नदीको पुल निर्माणको काम सुरु नभएको हो। सम्झौता भएको 15 दिनभित्र निर्माण सुरु गर्नुपर्नेमा अझै केही दिन बाँकी रहेकोले सुरु गर्ने तयारी भइरहेको निर्माण कम्पनीले जनाएको छ। मोहना पुल निर्माणको काम 2081 जेठमा सक्ने गरी यही फागुन 6 गते 13 करोड 17 लाख 63 हजारमा सम्झौता भएको थियो। निर्माण कम्पनीको जिम्मा पाएको एमएस रायमाझी कन्स्ट्रक्सनका प्रतिनिधि भरत रायमाझी।
बल्ल त अहिले हामीले डिजाइन पायौँ, एग्रिमेन्ट भयो, अब हामीलाई 15 दिन ठेकेदार छ, अब हाम्रो इन्जिनियरहरू गइरहेछन्, त्यहाँ हेर्दैछन्, क्याम्प खोज्दैछन्।
मोहना पुल अत्तरिया 6 लेन सडक अन्तर्गत रहेका 3वटै पुल निर्माणको सम्झौता भइसकेको छ, जसमा सुनीखोला र मनहेराको काम भइरहेको छ। सुनीखोला पुल निर्माणको काम 2079 असोजमा सक्ने गरी 2077 माघ 26 गते राजेन्द्र निर्माण सेवा र योजना कार्यालयबीच 3 करोड 37 लाख 89 हजारमा सम्झौता भएको थियो। 2080 भदौ मसान्तमा सक्ने गरी 2077 चैत्र 31 गते 6 करोड 99 लाख 2 हजारमा मनहेरा पुल निर्माणको काम सक्ने गरी उच्चाकोटी शनिदेव साजेन्द्रेश्वर जेभीसँग सम्झौता भएको छ। मनहेरा पुल निर्माणको जिम्मा पाएको उच्चाकोटी शनिदेव साजेन्द्रेश्वर जेभीका प्रतिनिधि यज्ञराज जोशी।
एप्रोच रोडहरूको कामहरू भएको छ होइन, अब पाइलिङको काम 2-3 दिनमा सुरु हुँदैछ।
मोहना पुल अत्तरिया 6 लेन सडक अन्तर्गत पर्ने सुनीखोला पुल निर्माणको भौतिक प्रगति 29% भएको छ भने मनहेरा पुलको भौतिक प्रगति 5% रहेको मोहना पुल अत्तरिया 6 लेन सडक योजना कार्यालयले जनाएको छ। 6 लेन सडक आयोजना कार्यालयका सूचना अधिकारी भुवन बहादुर खड्का।
मोहना अत्तरिया सडक अन्तर्गत सुनीखोला पुलमा पाइल कन्स्ट्रक्सन कार्य सम्पन्न भई सब स्ट्रक्चरको काम सुरु भइरहेछ। त्यसै गरी मनहरा पुलको इम्ब्याङ्कमेन्ट फिलिङको कार्य भइरहेछ। केही दिनभित्रै पाइलिङको काम सुरु हुन्छ। सुनीखोला पुलको 29% सम्पन्न भएको छ भने मनहरा पुलको 5%। अनि मोहना पुल सम्झौता भएर अब मोबिलाइज हुने प्रक्रियामा छ।
2074 जेठदेखि निर्माण सुरु गरिएको 14 किलोमिटर सडक निर्माणका लागि चौथो पटक म्याद थप गरेर चैत्र मसान्तसम्मको समयसीमा तोकिएको छ। दिनेश खबरका लागि बिन्दु चन्द, धनगढी।
जिल्ला निर्वाचन कार्यालय बैतडीले आगामी स्थानीय तहको निर्वाचनको आन्तरिक तयारीलाई तीव्रता दिएको छ। सरकारले आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचनको मिति तोकेसँगै निर्वाचन कार्यालय तयारीमा जुटेको हो। मिति घोषणासँगै मतदाता नामावली सङ्कलन स्थगित गरिएको छ। अहिले मतदाता नामावली अद्यावधिक गर्ने काम भइरहेको छ। नामावली उप दाबी विरोध गर्न आह्वान गरिएको छ। सरकारले तोकेकै मितिमा निर्वाचन गर्नका लागि आन्तरिक तयारी थालेको कार्यालय प्रमुख माधव फुयालले जानकारी दिएका छन्। मतदान परिचय पत्र हराएको अवस्थामा नयाँ बनाउने प्रयोजनका लागि निवेदन दिन आह्वान गर्नुका साथै यही फागुन 19 मतदाता नामावली प्रकाशन गरिने भएको छ। मतदाता नामावली प्रकाशन भएपछि मृत्यु भएका, बसाइसराई गरेका नाम उप दाबी विरोधको समय फागुन 23 गतेसम्म राखिएको छ। फागुन 23 गतेसम्म दाबी विरोधको फारम निर्वाचन कार्यालयमा बुझाइसक्नुपर्नेछ। यसका साथै निर्वाचन कार्यालयले मतदाता नामावली प्रकाशन गर्न, निर्वाचन केन्द्र र सङ्ख्या निर्धारण गर्न, कर्मचारी व्यवस्थापन गर्ने कार्यको समेत तयारी थालेको छ। धनगढीमा सङ्घीय सरकारले निर्माण सुरु गरेको प्रादेशिक आयुर्वेदिक अस्पतालको भवन तयार भएको छ। उपमहानगरपालिकाको वडा नम्बर 13 मा निर्माण थालिएको आयुर्वेद अस्पतालको भवन तयार भएको हो। आर्थिक वर्ष 2074-75 देखि निर्माण सुरु भएको अस्पतालको काम लगभग सकिएको छ। अहिले फिनिसिङको काम भइरहेको छ। टाइल लगाउने काम मात्रै बाँकी रहेको बताइएको छ। फागुनभित्रै सम्पूर्ण काम सम्पन्न गरेर अस्पताल भवन सुदूरपश्चिम प्रदेश सरकारलाई हस्तान्तरण गर्ने तयारी भइरहेको सङ्घीय आयोजना कार्यान्वयन इकाइले जनाएको छ। सहकर्मी रोशन भट्टको रिपोर्ट।
आर्थिक वर्ष 2074-75 देखि निर्माण सुरु भएको आयुर्वेद अस्पतालको निर्माण कार्य अन्तिम चरणमा पुगेको हो। संघीय सरकारको 16 करोड 26 लाख बजेटमा निर्माण सुरु भएको अस्पताल भवनको काम अन्तिम चरणमा पुगेको छ। 50 शैय्याको प्रादेशिक आयुर्वेद अस्पतालको निर्माण कार्य यही फागुनमा सम्पन्न गर्ने दावी गरिएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 13 राजपुरमा निर्माण सम्पन्न हुन लागेको अस्पताललाई यही महिना प्रदेश सरकारलाई हस्तान्तरण गर्ने तयारी भइरहेको छ। सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ धनगढीका सूचना अधिकारी द्रोण कटुवाल।
आयुर्वेद हस्पिटल चाहिँ अब अहिले अन्तिम अन्तिम चरणमै पुगिसकेको छ होइन। निर्माण कार्यहरू हस्पिटलमा चाहिँ अलिकति सर्जिकल टाइलहरूको कामहरू थियो, त्यो टाइलहरू चाहिँ बाहिरबाट आउनुपर्ने कारणले गर्दाखेरि चाहिँ अलिकति डिले भएको। अब हामी चाहिँ अहिले अन्तिम अन्तिम चरणमै छौँ, फागुनभित्रमै झन्डै झन्डै सम्पन्न हुन्छ होला।
आयोजना कार्यालयले भने भौतिक संरचना निर्माणको काम 98% सकिएको जनाएको छ। अस्पताल भवन निर्माणसँगै विद्युत, खानेपानी, गेट पर्खाल लगायतको काम सकिएको बताइएको छ। तर कोठाभित्र लगाइने टाइल लगायतको काम बाँकी रहेको छ। टाइल देश बाहिरबाट ल्याउनु पर्ने भएकाले समय लागेको भनिएको छ। तर यही साता उक्त टाइल पनि धनगढी पुगेपछि अस्पताल भवन निर्माणको काम पूर्ण रूपमा सम्पन्न हुने दावी आयोजना कार्यालयको छ।
प्रादेशिक आयुर्वेदिक अस्पताल हो होइन, हामीले चाहिँ त्यो चाहिँ प्रदेश सरकारलाई हस्तान्तरण गरिन्छ होला है। अहिले ओभरअल भौतिक प्रगति त अब कति भन्ने थोरै मात्रै काम बाँकी छ त्यहाँ टाइलहरूको होइन, गर्दाखेरि कति 98% जति भएको छ।
आयुर्वेद अस्पतालमा विशेषज्ञ चिकित्सक सहित चिकित्सक, वैद्य, स्टाफ नर्स, एएनएम तथा ल्याबका कर्मचारी कार्यरत रहने भनिएको छ। अस्पताल भवन निर्माणको काम सम्पन्न हुनै लाग्दा पनि उपकरण खरिदको प्रक्रिया भने सुरु भएको छैन। एक्सरे मेसिन, ल्याबका सामग्री तथा अन्य आयुर्वेद अस्पतालका लागि आवश्यक उपकरण समेत खरिद गर्नुपर्नेछ। कर्मचारीको दरबन्दी पनि स्वीकृत गर्नुपर्ने देखिएको छ। प्रादेशिक आयुर्वेद चिकित्सालयका निमित्त प्रमुख डाक्टर खगेन्द्र बम।
त्यसपछि त्यसको अब विज्ञापन खोल्ने कसरी कति निड एसेसमेन्ट गरेर होइन, हामीले पनि अब जस्तै के कति सञ्चालन गर्न सकिने भन्ने यसमा लागिरहेको छौँ। त्यति आयुर्वेद अस्पतालले पनि पहिला जुन त्यहाँको उपकरणहरू त्यहीँकै प्रयोग गर्ने होइन, केही उपकरणहरू जस्तो आपूर्ति केन्द्रले दिएको छ हामीलाई, प्रदेश आयुर्वेद आपूर्ति केन्द्र अनि सामाजिक विकास मन्त्रालयले पनि दिएको छ।
सङ्घीय सरकारले अस्पताल सञ्चालनका लागि प्रदेश सरकारलाई हस्तान्तरण गरे लगत्तै सेवा सुरु गर्ने दावी प्रदेश सरकारको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
एमसीसी पास गरेको विरोधमा 6 कम्युनिस्ट पार्टी र 2वटा मोर्चाले गरेको नेपाल बन्द खुलेको छ। दिनभर बन्दका कारण सुदूरपश्चिममा पनि यातायात सेवा र व्यवसाय प्रभावित भएको थियो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक वेदप्रकाश जोशीका अनुसार बन्दकर्ताले आज लामो दूरीका सवारी साधन, विद्यालय, कलेज, व्यापार व्यवसाय बन्द गर्न आह्वान गरेका थिए। परीक्षा तथा अत्यावश्यक सेवाका गाडीहरू भने चल्न दिइएको थियो। यस्तै कञ्चनपुरमा पनि बजार व्यवसाय, लामो दूरीका सवारी साधन, विद्यालय, कलेजहरू बन्द रहेका थिए। र अब अन्त्यमा एउटा खेल खबर। कैलालीको धनगढीमा मुख्यमन्त्री कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता हुने भएको छ। सुदूरपश्चिम प्रदेश खेलकुद परिषदको आयोजनामा चैत 7 गतेदेखि 12 गतेसम्म राष्ट्रिय भलिबल प्रतियोगिता आयोजना हुने भएको हो। धनगढीमा पत्रकार सम्मेलन गर्दै परिषदका सदस्य सचिव दीपक बहादुर सिंहले प्रतियोगितामा 7वटा प्रदेश र 3वटा विभागीय गरी 10 टोलीको सहभागिता रहने जानकारी दिएका छन्। प्रतियोगिताको विजेताले नगद 4 लाख, उपविजेताले 2 लाख, तेस्रो हुने टोलीले 1 लाख र चौथो स्थान प्राप्त गर्ने टिमले 50,000 नगदसहित ट्रफी र मेडल प्राप्त गर्नेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई नगद 20,000 तथा उदयमान खेलाडी, उत्कृष्ट फिल्डर, उत्कृष्ट स्पाइकर, उत्कृष्ट ब्लकर, उत्कृष्ट डिफेन्सर, उत्कृष्ट सर्भर र उत्कृष्ट प्रशिक्षकलाई जनही 10,000 सहित पुरस्कृत गरिने सिंहले बताएका छन्। प्रत्येक खेलका म्यान अफ the म्याचलाई नगद 1,500 नगदसहित पुरस्कृत गरिनेछ। प्रतियोगितामा सहभागिता जनाउने सुदूरपश्चिम प्रदेशको टिमलाई बन्द प्रशिक्षणमा राखेर परीक्षण दिन थालिएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। काङ्ग्रेस कैलालीको अधिवेशन अन्तर्गत सभापतिमा 50% मत कसैले कटाउन सकेनन्। दोस्रो चरणमा संस्थापन पक्षकै नारायण भट्ट र प्रकाश बमबीच प्रतिस्पर्धा हुने। कैलालीमा मिटर ब्याजको अवैध धन्दा चलाउने गिरोह सक्रिय भएपछि प्रहरी प्रशासन धाउने पीडित बढे। गाउँले र आफन्तबाटै आत्मघाती सञ्जालमा फसेपछि हारगुहार। धनगढी अत्तरिया 6 लेन सडक अन्तर्गत मोहना नदीमा पुल निर्माण अझै सुरु भएन। मनहरा पुलको निर्माण निराशाजनक। सुनीखोलामा 29% भौतिक प्रगति। भारतीय पक्षले 7 स्थानमा झुलुङ्गे पुल निर्माणको अनुमति नदिँदा स्थानीय जोखिम मोलेर यात्रा गर्न बाध्य। निर्माण सम्पन्न भएका 2 पुलमा तालाबन्दी हुँदा झन समस्या। र संघीय सरकारद्वारा धनगढीमा प्रादेशिक आयुर्वेद अस्पतालको भवन तयार। फागुन महिनाभित्रै प्रदेश सरकारलाई हस्तान्तरण गर्ने आयोजना कार्यालयको दावी।
यस दिनेश खबरको साथमा कैलाली अस्पताल, Maya metro hospital, Sudur foods industries, Kisan trading concern private limited र सारथी अस्पताल।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको राति 10 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार भोलि बिहान 6:30 बजे प्रसारण हुनेछ। अहिलेको समाचार बुलेटिनबाट म महेश बुडुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।